नमस्ते। साथीहरू डोको लिएर मलाई लिन आएको होला भनेर चाहिँ यहाँ हेर्नु। टिकाको दिन चाहिँ मेरो निधारमा टिका छैन, हेर्नु सबै यहाँ यहाँ यहाँ।
नाम लेख्दैछु साथीहरू, यसरी गरेपछि सजिलो।
यो
म चाहिँ खतरा फेमस भ्लगर।
फेमस त भन्नु मिल्दैन होला। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँलाई मेरो भिडियोमा स्वागत छ। म तपाईँहरूको सुस्मिता सावन्त चेम्जोङ। अनि मैले मेरो भिडियो स्टार्ट गरिसकेको छु, धेरै समय पछाडि स्टार्ट गरेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु भन्दै मेरो न्यू डे न्यू भ्लग मैले स्टार्ट गरिसकेको छु। अनि आजको मेरो भिडियो चाहिँ किन स्टार्ट गरेको, किन बनाएको भने चाहिँ आज दशैं लागेको छ अस्तिदेखि, आज टिकाको दिन हो, त्यही भएर स्पेसल दिन भएको हुनाले मलाई चाहिँ भिडियो बनाउनु मन परेर म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। यो बिहानै स्टार्ट गरेको छु। म चाहिँ अहिले यहाँ किचनबाट स्टार्ट गरिरहेको छु मेरो भिडियो। अनि म चाहिँ अघि नै उठेको साथीहरू, किनभने अब आज म माइती जानु लागेको छ, त्यही भएर कसैले पातहरू रेडी चाहिँ भइसकेको छ। अब यसो झोलातिर लाउनु ठिक पार्नु बाँकी छ, त्यही भएर म चाहिँ अघि नै उठेको। हामी पनि सधैँ नै छिटो त छिटै नै उठ्छौँ, तर आज सदाभन्दा 15-20 मिनट छिटो उठेको छु, किनभने म सामानहरू रेडी पार्नु पर्नेछ। त्यही भएर म चाहिँ अघि उठेर यहाँनिर कुँडो नै बसाइसकेको छु। कुँडो चाहिँ हाम्रो बाख्राले बिहान बिहान हाम्रो बाख्राहरूलाई बिहान बिहान दिने बानी परेको छ नि त, त्यही भएर बिहानै बसाउनुपर्छ। अनि म चाहिँ अघि नै उठेर मैले यहाँ कुँडो बसाएर मैले भिडियो स्टार्ट गरिसकेको छु। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यति अँध्यारै छ। अहिले 5 बजेको छैन साथीहरू, अहिले चाहिँ 5 बजेको छैन। म चाहिँ बिहानै उठेर कोसेलीहरू रेडी पार्नुपर्ने भनेर म चाहिँ छिटो उठेको, किनभने भरे ढिलो हुन्छ। 7:30 गाडी जान्छ फर्स्ट गाडी। अब चाडबाडमा त्यसै हो, केराबाट भेडबाट के छिटै पनि जान सक्छ भनेर म चाहिँ यहाँ छिट्टै उठेर मेरो सरसामानहरू रेडी पार्दैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रोटी छ, अनि यहाँ अरू सामान छ, यहाँ रक्सीहरू रेडी पार्नु छ। धेरै चाहिँ लाँदिनँ, थोरै थोरै र पनि लानु त पर्छ चाडबाडमा कोसेलीहरू। हाम्रो चाहिँ यसपालिको मासु त यति मात्रै छ साथीहरू, भनौँ नमिल्ने पर फ्रिजमा राखेको छ। म यहाँ अरू सामानहरू निकै रेडी पार्नु छ। सो साथीहरू, अब म मेरो सामानहरू रेडी पार्ने। सो साथीहरू सबैजनालाई ह्याप्पी दसैँ, 2082 सालको दसैँको सबैलाई धेरै धेरै शुभकामना भन्दै अब बाटोमा के कस्तो हुन्छ सम्भव भएछ भने देखाउँला, तर यस्तो भिड हुन्छ होइन। मेरो चाहिँ अब यो के भन्छ यो यहाँ यो राजारानीदेखि त्यो पर भेडेटारसम्म बिच बिचमा बाटोहरू भत्केर अलिक समस्या हुनसक्छ। भेडेटार कटेपछि त मेरो घर जाने बाटो त राम्रै छ, तर आज मौसम अलिक खराब छ साथीहरू। अस्ति अस्ति त बिहान उठ्दाखेरि यस्तो धुम्मेको हुन्थेन, आज त पानी पर्ला जस्तो पनि छ। हिजो पनि पानी परेको, कति दिन पानी नपरेर यसपालिको दसैँ राम्रो हुन्छ होला जस्तो लागेको थियो, तर हिजो दिउँसो नि पानी पऱ्यो, आज पनि पर्छ जस्तो छ। अब कान्छी, हाम्रो कान्छी, म र कान्छी नै दुईजनै जानु लागेको भन्दा नि कान्छी चाहिँ हिजो गइन्, उसको चाहिँ नयाँ दसैँ पनि हो, अब बाटो नि अप्ठ्यारो हुन्छ भनेर उसलाई चाहिँ हिजै पठाएको। अनि म चाहिँ अब आज मात्रै जानु लागेको, किन सँगै जाँदा नि हुन्थ्यो भन्ने हुन्छ होला, तर हाम्रो बाटो पनि फरक, अनि त्यही भएर अब पहिला पहिल्यैदेखि चलिआएको अब 3 बास हुन्छ के के भन्छ नि त, त्यही भएर कान्छीलाई चाहिँ हिजै पठाएको। अनि आज चाहिँ मेरो पालो साथीहरू। अब हिजै 2-3 दिन अगाडि जाँदा नि हुन्थ्यो नि त, तर अब घरको अवस्था पनि हेर्नु पऱ्यो नि त। अनि आमा हुनुहुन्छ, अब यस्तो वस्तुभाउहरू धेरै पालिएको छ, त्यही भएर समस्या हुन्छ। त्यही भएर सबै घाँसहरू चारोहरू यसो अलिअलि सजोस् भनेर अलिअलि पुर्याएर अब निकै दिनको लागि त जानु लागेको होइन, त्यस्तै 2-3 दिनको लागि जानु लागेको। अनि त्यसकै लागि हो भने मैले चाहिँ म कान्छी भएर आमा भएर मिलेर चाहिँ चारोहरू यसो घाँसहरू चाहिँ रेडी पारेको छु। अब यसो साथीहरू मेरो भिडियो हेर्दै जानु होला, म तपाईँहरूलाई सम्भव भएछ भने बाटोतिर नि देखाउँदै जान्छु। सो मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। साथीहरू अहिले चाहिँ उज्यालो भइसकेको छ, घाम मात्रै झुल्किनु बाँकी छैन। मैले चाहिँ मेरो सामानहरू पनि रेडी पारिसकेँ। यहाँ 3 बोरा छ, भित्र फ्रिजमा एक बोरा छ, त्यो चाहिँ मासु छ क्या, त्यही भएर एकछिनमा लाने बेला मात्रै निकाल्नु भनेर त्यही मेरो कपडाको।
झोला चाहिँ यति 3टा 4टा 5टा भारी रहेछ मेरो। अनि मैले चाहिँ सामानहरू रेडी पारिसकेँ। अनि यहाँनिर चाहिँ मैले चाहिँ खाजा पकाउँदैछु। म चाहिँ चौचौ खाएर जान्छु। कसैलाई त गाडीमा गाह्रो पर्छ भनेर नखाइ खाली पेट हुन्छ नि त, मलाई चाहिँ खाली पेट हुँदाखेरि साह्रै गाह्रो हुन्छ, त्यही भएर म चाहिँ खाएरै जान्छु। बरु मलाई त गाडीमा त निन्द्रा पो लाग्छ, तर आज निदाउने अवस्था हुँदैन होला साथीहरू, गाडी भिड हुन्छ दसैँ तिहारमा, थाहा भएकै कुरा हो। अब मेरो यहाँनिर मार्कर बोकेको छु, मेरो सामान छुट्न सक्छ, त्यही भएर म यहाँ मेरो नाम लेख्दैछु साथीहरू। यसरी गरेपछि सजिलो हुन्छ नि त। यत्तिको लेखेपछि त हराउँदैन। आज चाहिँ हिजो कान्छी पनि एक्लै गइन् घरबाट, अनि आज म पनि एक्लै नै जाँदैछु। मेरो चाहिँ अब यहाँबाट म घरबाट एक्लै भए पनि त मेरो दिदी हुनुहुन्छ कि मेरो बडाको छोरी, हामी सँगै जाने, हामी चाहिँ साथी साथी हुन्छौँ, सजिलो छ। कान्छी चाहिँ हिजो एक्लै थिइन्, एक्लै गइन्। सो साथीहरू घाम झुल्किन लागिसकेको छ। साथीहरू म चाहिँ रेडी भइसकेँ, अनि अब गाडी पनि आउने बेला हुन लागिसक्यो। मेरो सामानहरू यहाँ छ, अनि अरू कसैले चाहिँ बुवाहरूले ओसारिदिँदै हुनुहुन्छ कि। आज मौसम पनि यस्तो खराब भइरहेको नि, पानी परेछ हल्का हल्का, तर घाम लाग्छ जस्तो पनि छ। अब सो साथीहरू 7:30 को गाडी हो, अब म रेडी भइसक्यो। अब म जाने, ज्याकेट स्याकेट लगाएर जाने, यहाँभन्दा जाडो त माथि छ क्या, अनि त्यही भएर मेरो ब्याग चाहिँ यहाँ एक दुई दिनको लागि भए पनि यो प्याक भइरहेछ क्या, ठुल्ठुलो लुगा भएर। अब घरमा आमा दिदी हुन्छ, दिदी त दिउँसो उता गइहाल्नुहुन्छ, अनि भान्जीलाई नि घरमै छोडेको। पोहोर साल त मसँग जानुभएको थियो, अब यसपालि चाहिँ आमा एक्लै हुनुहुन्छ भनेर घरमै छोडिदिएको। अनि साथीहरू अब म चाहिँ हिँडेको दशैं मनाउनु माइतीतिर। ल साथीहरू म चाहिँ घरबाट निक्लिसकेँ होइन, सामानहरू बुवा र भान्जीले तल पुऱ्याइदिनु भयो, अनि नउठेको सामान चाहिँ अगाडि दिदीले डोकोमा बोकेर हिँड्नुहुन्छ, म चाहिँ यहाँ मेरो कपडाको लुगा बोकेर ए झोला बोकेर हिँड्दैछु। अनि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ मेरो कपालको कलर, मैले चाहिँ अस्तिको दिन लगाएको थिएँ नि त कलर, अनि कस्तो त्यो घाममा लाइट कस्तो भन्छ साइनिङ दिनेवाला लगाएको थिएँ, तर कस्तो कस्तो रातो खैरो न खैरो भयो क्या। अनि मलाई मनै नपरेर मैले चाहिँ कालो लिएर लगाइदिएको, कस्तो सोचेको कस्तो भयो होइन। अनि गाडी चाहिँ 7:30 को हो, तर अहिले 7 मात्रै बजेछ। अब के थाहा प्याक भएर गइहाल्छ कि भनेर म चाहिँ छिट्टै हिँड्दैछु साथीहरू, छिट्टै गएको। तपाईँहरूलाई बिदा मागेर म चाहिँ हिँडिसकेको साथीहरू। आजको मौसम यतिखेर सदा त घाम मजाले लागेको हुन्थ्यो, आज चाहिँ यस्तो भइरह।
साथीहरू मलाई चाहिँ यहाँ दिदी र बुवाहरूले भारी यहाँ पुऱ्याइदिनु भएर म चाहिँ यहाँ गाडी पर्खिरहेको छु। मेरो कपाल यस्तो भएको रहेछ, एकदम ब्ल्याक कलर लगाएको छु। अनि म चाहिँ यहाँ गाडी पर्खिरहेको छु। हाम्रो दिदीको घर चाहिँ तलतिर हो, दिदीको चाहिँ बाटो मुनि, मेरो चाहिँ बाटो माथितिर हो नि त। अनि म चाहिँ यहाँ दिदीहरूलाई नि पर्खेको, गाडी पनि पर्खेको आएको छैन। अनि आज चाहिँ टिकाको दिन हो, अब माथि गएर टिका भ्याउनु भनेर बिहानकै फर्स्ट गाडीमै जाउँ भनेको गाडी नै आएको छैन, आउने टाइम पनि भएको छैन। अनि यस्तो भयो। अब पोहोर साल त मैले यतै मनाएको थिएँ, यसपालि पनि अब टिका लाएर नै जाने कुरा थियो। कान्छी मेरो दुईजनाकै अब टिका लाउनु मिलेन, अब त्यही भएर हामी चाहिँ अहिले नै कान्छी नि हिजै गइन्, अनि म आज जाँदैछु साथीहरू। गाडीमा चाहिँ कपाल बाँधेर हिँड्दा सजिलो लाग्छ क्या, म त कपाल छोड्दाखेरि अब जाडो छ साथीहरू, जाडो।
मेरो भारी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यति छ, हेर्नुहोस् जाडो छ आज। यहाँ हेर्नुहोस् मेरो साथीहरू यता आउँदै हुनुहुन्छ। साथीहरू लाज्याङ एकदम हिरो। या यसो गरिदिनु, टु गरिदिनु लाज्याङ, टु गरिदिनु। खै मम्मी
मम्मी आउनुहुन्छ।
ल नदेखाउनु अरे, यस्तो ह्यान्डसम भएर हिँड्ने छ, नदेखाउनु। लाज्याङ पो सबैभन्दा ह्यान्डसम भएछ लाज्याङ। हाई गरिदिनु मेरो भ्लगमा। खोइ
म मामाले जान आँटेको भन।
खोइ भनेको।
कस्तो लाग्यो त?
त्यहाँको नस्पाती पनि सकिएछ।
होइन नि, अहिले हुन्छ त।
ल गाडी आउने बेला भइसक्यो। सेसे कहाँ हिँड्नुभएको?
नाम्जे ओइ अस्तिको धनियाँ
त्यो हामी चाहिँ यहाँ भेरेटार आइपुग्यौँ। हाम्रो भारी चाहिँ यहाँ रोक्नुपर्ने, यहाँ यताबाट चढेर जानुपर्ने। हाम्रो भारी यहाँ पर रोकिदिएर ओसार्दा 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 यहाँ छ हाम्रो भारी। यहाँ मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जहिले यस्तै हो, कहिले कहिले मात्रै गर्मी हुन्छ, नभए जहिले यस्तै शीतलै भइरहेको छ। धरानतिरको तराईतिरको मान्छेहरू चिसो खानुको लागि चाहिँ यहीँ आउनुहुन्छ, चिसो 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 हावाको लागि। भेरेटार हामी चाहिँ यहाँ गाडी पर्खिरहेको छौँ। यो चाहिँ भोजपुर जाने गाडी अरे। हामी चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छौँ। त्यो चटपटे खाने भन्दै हुनुहुन्छ गाडीले मातेर। म चाहिँ निदाउँदा निदाउँदै आइपुगेँ यहाँनिर भेरेटार। अब कतिखेर आउँछ हो गाडी, भारी छ यति। यहाँ हेर्नुहोस् साथीहरू, हामी चाहिँ यहाँ गिद्धद्वार आइपुगेर पनि कटिसक्यौँ होइन। अनि हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। मौसम चाहिँ खराब छ साथीहरू, खराब छ भन्दा नि यहाँ त जहिले यस्तै हो। त्यही भएर मैले यति बाक्लो बाक्लो ज्याकेट लाएर आएको। खाली नै छ दसैँको बेला नि गाडी खाली नै छ। साथीहरू हामी चाहिँ बल्ल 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 घर आइपुग्यौँ। अहिले चाहिँ कति बज्यो? अहिले कति 1:30 हुनु लागेछ, 9:30। घरबाट 7:30 बजी हिँडेको, भेरेटारबाट 9:30 बजे गाडी चढेको। अहिले यति 1:30 बजे आइपुग्यौँ हामी। झन् यस्तो दसैँको बेला पनि खुल्लै रहेछ गाडी। अनि यहाँ यो चाहिँ मेरो भारी, मलाई फेरि यहाँ दिदीले धनकुटाबाट भारी थपिदिएर यहाँ भारी हेर्नुहोस् कति धेरै छ भारी। अनि म चाहिँ घर आइपुगेँ। अनि यो चाहिँ मेरो माइती घर। यहाँ अघि रेडी भएर लुगा लाएर फोटोसुट हुँदै रहेछ। म डोको लिएर बोलाउँदैछु भाउजूलाई। मेरो माइती घर चाहिँ यो हो साथीहरू। यताको बाटो चाहिँ राम्रै छ, तर मौसम चाहिँ यहाँ जहिले यस्तै हो क्या, जाडो। त्यही भएर मैले यस्तो ज्याकेट लगाएर आएको छु। आमामामा हिरोनी त को हौ त अर्को। यहाँ हेर्नुहोस् साथीहरू, लु बाजे नातिनी, बाजे नातिनी यहाँ आउँदै हुन्छ मेरो दिदी, एल दिदी भारी बोक्नुलाई भाउजू। लो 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 त्यो तलको को हिरोनी हो?
हामी चाहिँ भारी ल्याउनु आउँदैछौँ है, हिल जुत्ता लाएर।
को हिल्लाको?
भाउजू
किन हिल्लाको नि?
हिल लगाइदिएको नि अब दसैँमा पुरा दसैँमा के गर्ने, पुरानो लुगा लगाउनु हो र?
अनि एकछिन खोलेको भए भइहाल्यो।
बल्ल बल्ल सबै तान्छ होला हौ।
भारी
बल्ल बल्ल लगाउनु पाएको बेला
गाउँ दुनियाँ ला।
गाउँ
यसपालि त खासै कोही आउँ भने क्या हौ?
आऊ भर्खर सुरु हो। सुरु
थाङको अघि आयो।
थाङ्को पनि आयो, सँगै आउनु भएको।
होइन
अनि
ऊ भारी हेर्नु त, सीताले भारी थपिदिएको थोरै छ यहाँ।
के गर्नु खोज्नु भएको अरे? अनि
खै ढिलो मात्रै आउने अरे, होइन हिँडेर आउने अरे।
के बाइकमा आउने अरे?
ए हिँडेर गाडीमा।
हेलो गाइजहरू,
भनिदिनुहोस् न,
राम्रो देखिरहेछ मलाई।
राम्रो देखिरहेको त।
बहिनीको भारी बोक्नु आएको कति धेरै हो कोसीले पनि।
मेरो भारीले सीताको थोरै छैन यहाँ।
सीता कस्तो बाठी छ है, तल त कस्तो फसाइदिन्छ।
लु बोकौँ भारी।
What is this?
साथीहरू डोको लिएर मलाई लिन आएको होला भनेर त यहाँ हेर्नु, हेर्नु त यहाँ म त यहाँ डोको हेर्नु, डोको ऊ ए भगवान्, यो घरको पाहुना को हो? म त यहाँ पाहुना लिन आएको डोको बोकेर। यता हुनुहुन्छ पाहुना। बाफ्रे डोको लिएर यहाँ आफै बोक्नु पर्ने यस्तो छ मेरो हालत। बाटो यहाँ चाहिँ आज दसैँ लागेर यहाँ सबैजना हाम्रो घरमा। यहाँ त थाङ्को हो, यो थाङ्को फेमस, ल फेमस त भन्नु मिल्दैन होला।
म चाहिँ खतरा फेमस भ्लगर।
ल यहाँनिर सबै यस्तो राम्रो राम्रो लुगा लगाएर बसिराख्नु भएको छ। म चाहिँ यस्तो, मेरो पालो चाहिँ भोलि मात्रै हो, त्यही भएर।
मेरो पनि भोलि नै हो।
ल फोटो खिच्नु पर्ने अरे, फोटो।
पछाडि ल
सधैँ पनि हामी यहाँ सबैजना भेला भएर फोटो खिच्छौँ। आज त मौसम पनि के हो यस्तो, आउनु सबैजना
मौसमले पुरै च्यालेन्ज गरिरहेको छ।
हाम्रोमा लाउनु भएन होइन?
यहाँ बस्नु न।
जहिले त्यस्तै हुन्छ।
पछाडि दिएको क्या।
साथीहरू, अनि आज टिकाको दिन चाहिँ मेरो निधारमा टिका छैन, हेर्नुहोस् सबै यहाँ अघि लाएर आइसकेको छ।
यसले मलाई पर्खेको थाहा थियो, म जेठी हो, यो कान्छी हो, म बिना यो लाउँदैन भनेर मलाई पर्खिरहेको छ। रोटी गाजर
ए सँगै हिँड भनेको यो के गरेर ढिलो गरेर भर्खर आइपुग्यो। यसले मलाई कोसी लिएर यति भिडाएर मलाई कम्ता भारी भएको थियो। अनि अहिले चाहिँ
गाडीले बोकेको हो गाई, यसले बोकेको होइन।
अलिक अहिले चाहिँ बुवा उता दोकान जानुभएको छ काम परेर। अनि यहाँ टिका लाउनु भनेको खै आज पालो अहिले जस्तो छैन। अब आज भएन भने भोलि बिहानै लाएर हामी पुरा गाउँ डुल्ने हो साथी। अनि दसैँमा चाहिँ अब मेरो यहाँ काम हुँदैछ है साथीहरू। अब यहाँनिर अब मेरो काम, यहाँ चारो बोल्न पनि दसैँ लाग्दैछ होइन त।
दसैँ लाग्दैछ, म ढिलो आएर बिचरा टिका लगाउनु जानु पाएन।
यता काँचै पनि खाँदो रहेछ, तिमीहरूकोमा खान्छ काँचो चारो?
खान्छ
हाम्रो त पकाएर मात्रै, यो चाहिँ काँचै दिनुपर्ने। यहाँ देखा त, अब सरिता दिदीलाई देखाइदियो त यहाँ।
चारो।
यस्तो छ यहाँ चाहिँ बन्दाकोपी, यहाँ चारो दिन्छ बन्दाकोपी। खै भोलि भोलि भाउजू
बाख्रा खोर पो राम्रो लाग्यो म त।
राम्रो त राम्रो त्यो चिसोले।
त्यो म्याङलाई दसैँ लागिरहेछ, कुद्दैछ।
यता क्यामेरा पक्रिनु न आउँदैछ, छर्के पक्रिनु न। यस्तो यहाँ साथीहरू, यहाँ राजारानीमा चाहिँ दिदीले यहाँ बन्दा लिएर मोमो बनाउनुको लागि भन्दै थियो। यहाँ त चारो, सुँगुरको चारो। तँलाई चाहिँ के देखाउनु?
दसैँमा हामी त्यही हो, म चाहिँ घरको जेठी छोरी।
ला
यसरी बनाउनु पर्छ भिडियो।
जस्तो बानी गरायो त्यस्तै हुने रहेछ साथीहरू। हेर्नुहोस् त यहाँ काँचो चारो खाएको। हाम्रो लागि त त्यति मजाले पकाएर दिँदा उता राजारानीमा त्यति मजाले पकाएर दिएर अन्त अलिकति भुसपिठो पुगेन भने नि खानै मान्ने। यहाँ न खाएको यस्तै काँचो चारो पनि जस्तो बानी गरायो त्यस्तै हुने रहेछ। र यहाँ हेर्नुहोस् इस्कुसको झ्याङ। र मौसम चाहिँ के भएको भन्दा नि यहाँ त जहिले यस्तै हो। अब उता बस्ने बानी भएर पनि होला, उता त यसो गर्मी गर्मी नै हुन्थ्यो, यहाँ त गर्मी गर्मी हुन्थ्यो भन्दा नि छ्याङ्गै उज्यालै हुन्थ्यो। यहाँ चाहिँ के हो यस्तो धुम्म न धुम्म। अनि यहाँ हेर्नु साथीहरू, लसुन मजाले नि देखिँदैन रहेछ हौ। लसुन यहाँ रोप्नु भएको रहेछ, पोहोर पनि यहीँ रोप्नु भएको छ, कस्तो राम्रो भएको छ। यसपालि पनि यहीँ रोप्नु भएको छ।
बारीहरू देखाऊँ भने मौसम यस्तो छ। मकै यहाँ चाहिँ भर्खर यस्तो हुँदैछ साथीहरू, हाम्रोमा सबै भाँचेर अस्ति नै सबै थन्काइसकेको। यहाँ चाहिँ भर्खर हरियो हरियो पो छ रहेछ, पोली खाने बेला भएको रहेछ। यहाँ चाहिँ हाम्रो निकै नै लेख पर्छ क्या, अनि त्यही भएर जे कुरा पनि ढिलो हुन्छ क्या लेखमा, अब जे कुरा पनि त ढिलो हुन्छ नि त। त्यही भएर इस्कुस उता हाम्रोतिर फलेर होइन मान्छेहरूले कति कति बेचिसक्यो, हाम्रो त सबै बाँदरले नै सक्थ्यो। यहाँ चाहिँ भर्खर फुल पनि फुलेको छ कि छैन, कि फल पनि लागेको छ कि छैन, यत्रो छ है इस्कुसको झ्याङ चाहिँ। पहिला त यता परन्थ्यो, अहिले त्यहाँ मासेर अहिले यतातिर रहेछ हेर्नुहोस् साथीहरू इस्कुसको झ्याङ। अनि आज चाहिँ दसैँको दिन, आज टिकाको दिन होइन, आजै आएको। अब आज टिका भ्याउने गरी आएको। खासमा चाहिँ दिदीसँग सल्लाह भएको थियो कि छिटो सँगै जाने भनेर, फेरि फोन गरेर अहिले नजाने त जाँदै गर भनेर यो चाहिँ ढिलो आयो क्या। अनि राति राति आयो, रात परिसक्यो, यतिखेर आइपुगेको, भर्खर आइपुगेको। अनि म त अघि नै आइपुगेको, अनि फेरि त्यो आएको थिएन र मैले टिकै नलाई बसेको। अब बुवा पनि अहिले काम पऱ्यो उता दोकानतिर जानुभएको छ, अब बुवाले नै लगाइदिनुहुन्छ नि त सधैँ पनि। अनि त्यही भएर अब भोलि मात्रै लगाऊँ भनेर सल्लाह भएर घरको कामहरू यस्तो गरिँदैछ साथीहरू। भाउजू खाना सब्जी पकाउँदै हुनुहुन्छ, म यहाँनिर सुँगुरलाई चारोहरू दिँदैछु। सुँगुरलाई चारो कति मजाले खाँदैछ यहाँ, यस्तो मजाले खाँदैछ, यस्तो काँचो चारो पनि। यो चाहिँ मौसुँगुर हो हाम्रो, अँध्यारो न अँध्यारो छ। साथीहरू अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। र आजको भिडियो चाहिँ यस्तै भयो। अब टिका लगाइन्छ होला गाउँ, सधैँ जहिले क्या गाउँ घुमिन्थ्यो होइन सबैजना भेला भएर। यसपालि त खासै दिदीहरू पनि आउनु भएन, एक दुईजना दिदीहरू आउनुभएको छ। अब सँगै घुमौँ भनेर सल्लाह चाहिँ भएको थियो भन्दा पनि अब घुमिन्थ्यो त्यस्तै हुन्छ होला भनेर आयो, खासै कोही आउनु भएन चाहिँ। अनि म अनि दिदीहरू आउनुभएको छ, दिदीहरू चाहिँ उता घुम्ने हुन्छ अरे, हामी चाहिँ अब भोलि मात्रै घुमौँ भनेर सल्लाह भएर अनि अहिले चाहिँ कहीँ पनि गएनौँ साथीहरू। सो मेरो भिडियो यहीँ एन्ड गर्छु। सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला भन्दै मेरो भिडियोबाट बिदा लिन्छु। Bye bye.